मलाई अब रोग लाग्यो भनौँ न, प्यारालाइसिस भयो, अब ब्रेन ह्यामरेज भयो। त्यसपछि मेरो काम सबै स्टप भयो। अब दाहिने हातले काम गर्थेँ, अब कामै नगर्नै नमिल्ने भयो क्या, आधा बढी अझै चाहिँ कति सिम्टमहरू त मेरो यसमै छ।
हजुरको कस्तो आत्ता बढी
यति हो जस्तो लाग्थ्यो क्या, सकियो जस्तो लाग्थ्यो, अब त्यही गर्नै सक्दिनँ जस्तो लाग्थ्यो।
जिन्दगी सकियो जस्तो है। तर डिप्रेसनमा पुग्नु भन्नुभयो,
पुगेँ नि मैले लगभग 3 वर्षपछि बल्ल मेसिन चलाएको।
3 वर्ष एउटै यात्रा गर्नुभयो, स्केच मात्र।
स्केच मात्रै, किनकि मैले यही हातले ट्याटो गर्ने मेसिन यही हातले चलाउँथेँ, टिस्यु पेपर पनि यसरी बस्छ कि यो हातले मिल्दैन नि त, अझै पनि यो हातले त स्किन यसो तन्काउनु मात्रै हो, सपोर्ट मात्रै गर्ने।
ए हो, ए भन्नाले हल्का यसरी सपोर्ट गर्नु
हाम्रो आर्ट फर्म भन्छ नि, बस साइनबोर्ड आर्टिस्टबाट आएको मान्छे, एक्लो छोरोको। अब हामी मध्यम वर्गको मान्छेहरू, अब आफ्नो छोराछोरीप्रति हुन्छ नि त, अब हामीले यति गरेर अब यिनीहरूले गर्ने भन्ने, त्यो गर्ने बेलै म बिरामी भएँ। अनि यिनीहरू पनि उनीहरूलाई नि आफ्नो मन उस भयो होला, खस्कियो होला नि त, उनीहरूले मुखबाट त भन्दैन, उनीहरूलाई त त्यो स्याड अनुहार दिएर मलाई त्यसको माया लाग्थ्यो, त्यो माया लाग्थ्यो।
है। सबैमा नमस्कार। अनि म सानो कन्भेन्सन भनेको के भन्ने कुरा जोड्न चाहेँ। त्यस्तै कन्भेन्सन चाहिँ हाम्रो नेपालमा ट्याटु कन्भेन्सन पहिला चाहिँ वर्षमा दुईवटा, नेपाल इङ्क ट्याटु कन्भेन्सन र Nepal tattoo international Nepal tattoo convention दुईवटा हुन्थ्यो। अनि अब अहिले चाहिँ एउटा ट्याटु एक्सपो च्यारिटी त्यो पनि जोडियो र त्यस्तै नै जोडिँदैछ, अरू अरू कन्भेन्सनहरू पनि हुँदैछ। नर्मल्ली ट्याटु कन्भेन्सन चाहिँ 3 दिनको हुन्छ। अनि मसँग एकजना दाई हुनुहुन्छ है, रेशम थापा दाई हुनुहुन्छ पोखरादेखि। अनि दाईको चाहिँ कस्तो छ भन्दा मान्छेले कति क्रान्ति गर्यो होला, कति जेसुकै रिभोल्युसन यो गरे पनि दाइले चाहिँ आफूले आफूसँग एउटा क्रान्ति गरेर आफ्नो बडीलाई नै च्यालेन्ज गरेर आउनुभएको यो ठाउँमा। अनि दाइको स्टोरी चाहिँ मैले भूकम्प जाने बेलामा कारणवश त्यतिखेर ठ्याक्कै कन्भेन्सन परेको थियो। कन्भेन्सनको डे कति थियो त? डे 2 थियो क्या नि त्यतिखेर। डे 2 थियो, त्यतिखेर भुइँचालो गयो, हामी क्यान्डथी होटलमा थियौँ।
त्यो शनिबारको दिन त
अनि त्यसपछि अनि त्यहाँबाट त भुइँचालोले हल्लियौँ हामी, हल्लिएर अनि भागेर जाँदाखेरि चाहिँ सिनामङ्गल कि कुन ठाउँमा थियो
सिंगामङ्गल एयरपोर्टको छेउमा थियो नि।
एयरपोर्टको छेउमा हामी त्यहाँ चाहिँ कता कताबाट हामी त्यहाँ पुग्यौँ। भाग्दा भाग्दै त्यहाँ एउटा ग्यारेज टाइपको थियो, ओपन ठाउँ। भुइँचालोले हामीलाई त्यहाँ चाहिँ पुर्दैन होला भनेर हामी त्यहाँ बस्यौँ। अनि त्यसपछि बस्दा बस्दै दाइले चाहिँ आफ्नो स्टोरी सुनाउनु भयो। मलाई अचम्म लाग्यो कि। अनि दाइसँग चाहिँ एकदम कुरा गर्न चाहिँ मन थियो मलाई, अलि लामै भिडियो बनाउनु मन थियो, तर संयोगले आज दाइसँग अचानक भेट भयो। अनि यही बेलामा दाइसँग कुरा गरौँ, अलिकति भिडियो पनि सबैलाई सेयर गरौँ यो कुराहरू भनेर मैले चाहिँ दाइलाई जोड्न चाहेँ है। दाइ सानो हजुरको इन्ट्रोडक्सन दिनु दाइ।
हजुर, मेरो नाम रेशम थापा, म घर पोखरा, अहिले हालसाल टाटो आर्टिस्ट भनौँ न।
जस्तै के भन्दाखेरि त्यो हजुरलाई जुन एट्याक के भन्छ त्यो डिजिजलाई दाइ?
त्यो ब्रेन ह्यामरेज अब अथवा प्यारालाइसिस भन्छ नि त, त्यो भएको हो।
कति कति वर्षको हुनुहुन्छ दाइ?
म 28 वर्षको थिएँ।
हो ल सर फ्लोमा जानु नि त, के के भयो सुरुदेखि, म बिचमा रोक्दिनँ हजुरलाई, इन्ट्रेस्टिङ छ है कहानी।
म चाहिँ अब यस्तै ट्याटु फिल्डमा ट्याटु आर्ट गरिन्थ्यो। अब गर्दा गर्दा म बिचमा मलाई अब रोग लाग्यो भनौँ न, प्यारालाइसिस भयो, अब ब्रेन ह्यामरेज भयो। त्यसपछि मेरो काम सबै स्टप भयो। अब दाहिने हातले काम गर्थेँ, अब कामै नगर्नै नमिल्ने भयो क्या, आधा बढी अझै चाहिँ कति सिम्टमहरू त मेरो यसमै छ, फुल्ली रिकभर त भएको छैन भन्नाले।
हजुरको कस्तो आत्ता बढी
काम त अब गर्न काम गरिराख्ने मान्छेलाई काम नगर्दाखेरि त कस्तो हुँदो रहेछ क्या भनौँ न, अब केही गर्न सक्दिनँ जस्तो लाग्ने, अब मेरो जिन्दगी यति हो जस्तो लाग्ने, त्यस्तो हुँदो रहेछ। डिप्रेसनमा जाँदो रहेछ है। अब
हजुर बिस्तारैमै हुनुभयो है त्यतिखेर
भए कति 7 महिनादेखि त्यति बेड रेस्ट मजाले गरेँ।
टोटल्ली है? के आयो नि त्यतिखेर चाहिँ? जस्तै हामी सुतिन्छ नि, जस्तै आज हामी यसरी हिँडिराखिएछ अनि एक्कासी भोलि बिहान चाहिँ अब सिधै बिस्तारामा पुग्नु भयो नि त हजुर त। अब त एट्याक आइपसिसकेपछि त्यतिखेर जस्तै ठ्याक्कै एक हप्ता जतिमा हजुरको दिमागमा के आएको थियो नि दाइ?
म त यही अब त काम गरिराख्ने मान्छेले काम गर्न नसके अब मैले काम गर्नै अब यो फिलै अप्नाउन सक्दिनँ जस्तो लाग्थ्यो कि मैले। अब यति हो जस्तो लाग्थ्यो क्या, सक्यो जस्तो लाग्थ्यो, अब त्यही गर्नै सक्दिनँ जस्तो लाग्थ्यो।
जिन्दगी सकियो जस्तो है। मलाई डिप्रेसनमा पुग्नु भन्नुभयो।
पुगेँ नि।
अनि त्यतिखेर जस्तै त्यो एउटा मान्छेहरू डिप्रेसन एन्जाइटीमा चाहिँ त्यो सुसाइडहरूतिर पनि ध्यान जान्छ नि, त्यो आयो कि नै जसलाई।
त्यो तर आउँछ आउँछ, त्यो त अवश्य आउँछ। केही गर्नु नसके चाहिँ के मर्ने के गर्ने भन्छ कि, के गर्नु पऱ्यो के मर्नु पऱ्यो।
तर त्यो त्यो सिचुएसनमा त हजुर त अब मर्नलाई नै उठ्नु पऱ्यो फेरि।
अँ
अनि भन्दै जानु नि त सर दाइ।
त्यस्तो भयो। अनि मलाई डिप्रेसन पनि पऱ्यो, अब केही गर्न सक्दिनँ यताउता भएको थियो। अब पछि पछि के भयो भने म त्यत्तिकै बस्दा अब आफ्नै सुलेमा मर्निङ वाक हिँडिन्थ्यो नि त, यताउता मर्निङ वाक हिँड्दा हिँड्दा भाइहरूले साइकल चलाइरहेको रहेछ कि। अनि त्यतिखेर मलाई फेरि त्यो भाइहरूको साइकल चलाएको देखेर मलाई पनि एकदम चलाउनु मन लाग्यो। त्यही पनि म आफै सरले अब खुट्टा लदारी लदारी हिँड्दै
ए अँ, यसमा त्यो एट्याक आइसकेपछि।
यता उस आइसकेपछि अनि साइकल एकदम चलाउनु मन लाग्यो। अनि म पनि साइकल चलाउँछु अरे, बरु यिनीहरूले धानिदिन्छ होला मलाई, मलाई धाने भनेर म साइकलमाथि बसेँ होइन, उनीहरूले धान्न धानिदियो। अनि साइकल चलाइरहेको त उनीहरूले छोडिसकेको रहेछ कि पछाडि
ए अँ, के कति कति टाइमपछि दाइ यो?
6-7 महिना पछि।
ए अँ।
अनि प्यारालाइज भएपछि त सबले फिजियोथेरापी गर्नुपर्छ क्या, हिँड्नु पर्ने, बिहान बिहान यताउता एक्सर्साइज गर्नै पर्छ नि, नत्र झन् अनि के हुन्छ भने झन् बल्झिन्छ क्या रोग, झन् नसाहरू खुम्चिन्छ कता के यताउता भन्छ नि त, जति चलायो त्यति उस हुने कुरो हो नि त यो कुरा।
ए अँ।
उसले त छोडिदिइसकेको रहेछ, मैले साइकल चलाइरहेको रहेछ।
ए अँ।
अनि यसो हेऱ्यो भने केटाहरू त छैन त्यहाँनिर।
अनि हडबडाउनु भयो होला हजुरलाई नि।
हडबड होइन, मलाई त्यहाँबाट आँट आयो कि मैले साइकल चलाउनु सक्दो रहेछु नि त भयो क्या मलाई।
ए हो।
हो यति भएपछि त मैले केही गर्न सक्छु होला, अथवा मैले यो पत्रिका बेचेर नि खान सक्छु जस्तो होप आयो क्या।
साइकलमा।
अनि त्यो भएपछि अनि मैले चाहिँ साइकल चलाउनु विचार गरेँ। अनि बहिनीले चाहिँ म साइकल म यताउता म साइकल चलाउन सक्छु, म साइकल यताउता गर्नु त्यो साइकल किनिदियो। साइकल किन म साइकल डेली साइकल चलाउनु आएँ यताउता, कहिले लड्यो कहिले यताउता भयो, तर साइकल चाहिँ रेगुलर गरेँ। साइकल चलाउँदा चलाउँदा मेरो इम्प्रुभ चाहिँ अलि चाँडै भयो कि, केही गर्न सक्छु जस्तो उस भयो कि।
ए अँ।
अनि आत्मबल नै बढ्यो त्यसपछि है। अनि बढिसकेपछि त्यो होइन यार, अब काम चाहिँ गर्नुपर्छ, देउरे हात नभए दाहिने के अरे दाहिने हात नभए पनि देउरे हातले गर्नुपर्छ भन्ने त्यो भयो।
काम भन्नाले फेरि हामीले त ट्याटु नै भनिन्छ, त्यो ट्याटु नै।
ट्याटु नै होइन, अब आफूले जाने कामै त्यही हो, अरू काम गर्नु त फेरि जिरोबाट सुरु गर्नु पऱ्यो। अब जाने काम त्यही हो, अब यसलाई म जसरी हुन्छ अरूले फेरि ट्राई गर्छु। अनि त्यो कोसिस चाहिँ गरेँ, कोसिस गर्दा गर्दा त बिचमा त हारै खाइसकेको थिएँ कि।
यो हात चलाउँदा है सुरुमा त पेन्सिलदेखि सुरु गर्नुभयो होला नि है?
सुरुमा त पेन्सिलबाटै हो नि चलाउँदा त हुँदैन हो नि, हार्टबिट जस्तो निकै खर्र खर्र एउटा लाइन लाग्यो, ए कोरेर कता पुग्ने कता पुग्ने। अनि गर्दै गर्दै दिन प्रतिदिन गर्दै गर्दै गएपछि अनि कस्तो भने आफू कामहरू चाहिँ अलिकति केही केही उस हुँदै आयो जस्तो लाग्यो, इम्प्रुभ भयो जस्तो लाग्यो, केही गर्नु सक्छु कि जब भन्दा भन्दा मलाई 4.5-5 वर्ष लाग्यो।
इम्प्रुभ भयो जस्तो भयो है। 5 वर्ष थियो तर पेन्सिल चाहिँ कति टाइम खेलाउनु भयो नि त? मलाई मेसिन त एकैचोटि मेसिनमा त जानु भएन।
पेन्सिल त होइन नि, मेसिन त चलाइनँ मैले लगभग 3 वर्षपछि बल्ल मेसिन चलाएको।
3 वर्ष एउटै यात्रा गर्नुभयो स्केच मात्र
स्केच मात्रै राम्रो चाहिँ बनाउँदैन तर गर्न चाहिँ गर्दैन म।
चलाउन चाहिँ लाग्यो।
बिस्तारै उस भएपछि अनि आफ्नो कामहरू के अब दिन प्रतिदिन आफ्नो काम राम्रो भएपछि अब सक्छु अब सक्छु पढ भन्दा भन्दा 4-5 वर्ष बित्तिकै थाहै भएन। अनि गर्दै गएँ। अझै पनि कति कुराहरू त गाह्रो पर्छ, तर अब चाहिँ सक्छु भन्ने चाहिँ उस चाहिँ आउँछ है। अहिले चाहिँ जस मलाई सजिलै हुन्छ, त्यति गाह्रो चाहिँ हुँदैन।
कन्टिन्यू अहिले कति टाइमसम्म हजुरले यो हातले गर्नु सक्नुहुन्छ नि? जस्तै लङ्गेस्ट our चाहिँ कति छ नि हजुरको काम होइन
म 4-5 घन्टा त मजाले सक्छु, किनकि मैले यही हातले ट्याटो गर्ने मेसिन यही हातले चलाउँछु, टिस्यु पेपर पनि यसरी पुस्छु कि यो हातले मिल्दैन नि त, अझै यो हातले त स्किन यसो तन्काउनु मात्रै हो, सपोर्ट मात्रै गर्ने।
है? ए हो, ए भन्नाले हल्का यसरी सपोर्ट मात्र।
अब कति कति मान्छेको बडी पार्टहरूमा चाहिँ यसरी तन्काउने हुन्छ नि, त्यो मिल्दैन कि यसरी तन्काउँछ कि, अनि यसरी पुस्छु, यसरी यसरी।
अनि क्लाइन्टहरूको कस्तो हुन्छ नि प्रतिक्रियाहरू? जस्तै
अब नचिनेकोहरूले चाहिँ उनीहरूलाई चाहिँ यसले सक्छ र भन्ने जस्तो हुन्छ। चिनेको मान्छेहरू चाहिँ सजिलै हुन्छ, यसले चाहिँ गर्छ, पहिलेदेखि आर्ट गर्ने भएपछि यसले चाहिँ गर्छ। अरूलाई 4 घन्टा लाग्यो, मलाई 6 घन्टा लाग्थ्यो होइन, तर यसले बनाउन सक्छ भन्ने चाहिँ उस चाहिँ हुन्छ। उसलाई विश्वास दिलाउनु चाहिँ अब सानो सानो ट्राई गर्ने, अनि म काम अलि भनौँ न अलि राम्रो भइसक्यो देखाउने,
आफ्नो पोर्टफोलियोहरू देखाउने। अन्त कस्तो भन्दाखेरि जस्तै हामीले नर्मल्ली भनिन्छ नि त, जस्तै दुखेको बेलामा कसैले हेर्दैन भन्ने जस्तो त्यो एउटा भनाइ छ नि त। दाइ त 6 महिना सुत्नु भएको त्यतिखेर, जस्तै त्योभन्दा पहिला त अब दाइको एउटा साथी सर्कलहरू त अब बवालै थियो होइन।
त्यो त हो नि।
अनि त्यो कस्तो भयो नि साथीहरूको एउटा साथ सहयोग कस्तो भयो, एउटा फ्यामिलीको हजुरप्रतिको धारणा यस्तो यो कुराहरू पनि भन्नु नि दाइ।
धेरै अहिले मेन सपोर्ट त फ्यामिलीबाटै बढी मिल्यो। अब साथीहरू त खाइन्जेल र लाइन्जेल मात्रै जस्तो लाग्छ क्या मलाई।
है
हुन त साथीहरू एक दुईजना साथीहरू छ, ऊ चाहिँ एकदम नजिकको छ, सानोदेखिको साथीहरू एकदम मिल्यो, यताउता उस गर्नु। अब पछि बिचमा भेटियो नि ए ऊ गर्ने के हो त्यो टाढा भयो।
है सर हजुरलाई लहरी फिल त लास्टै भयो है।
एकदम उनीहरू आउँथ्यो मलाई नडर, के हुन्न नडर, बिस्तारै सन्चो हुन्छ, कति सन्चो भएको छ मान्छेहरू छ मलाई उनीहरूले विश्वास त दिलाउँथे। उनीहरू बसिन्जेल चाहिँ आराम एकदम शान्त लाग्थ्यो, उनीहरूको सित आत्तिन्थ्यो त्यस्तो भइजान्थ्यो कि।
है।
अब सबभन्दा ठुलो त आफूले आफूलाई विश्वास दिलाउनु बहुत गाह्रो हुँदो रहेछ क्या। अनि फ्यामिलीको उसमा त उनीहरूले यताउता धेरै सपोर्ट गऱ्यो नि त।
हजुरले चाहिँ जस्तै हुन्छ नि बिस्तारा चाहिँ अब म छोड्छु, अब म उठ्छु भन्ने एउटा कुनै एउटा कसैले कसैको बोलीले हान्यो कि आफ्नै केले हान्यो नि जस्तै हुन्छ नि बिस्तारा होइन म छोडेर आफूले अलिकति आफूले आफूलाई स्ट्रङ बनाउनुपर्छ भन्ने चाहिँ त्यो मोटिभेसन चाहिँ कहाँबाट आयो नि त?
यस्तो हुँदैन, सायद उमेर अवस्था नै भएर होला है, केही त गर्नुपर्छ यार यस्तो यस्तो भन्न टाइपको चाहिँ हुन्थ्यो क्या। सायद उमेर भएर नि होला क्या, अब अलिकति रिटायर लाइफ भए त कोसिस नै गर्थेन होला मैले। अनि आएर कस्तो कस्तो हात खुट्टा नहुने त गरिरहेँ, मेरो त एक हर्क पो नि त यार, के अरे सानो केही त गर्नुपर्छ जस्तो लाग्थ्यो। अनि गर्छु भन्दा पनि पहिला सुरुमा ट्राई गर्नु जस्तो लाग्थ्यो कि कसरी उस गर्ने, कसरी चाल्ने त्यो टाइपको चाहिँ हुन्थ्यो।
फर्स्ट स्टेप चाहिँ कसरी चाल्ने?
अब के गर्ने भन्दा चाहिँ म सुरुमा यो हातलाई कोसिस गरेर फर्ममा ल्याउँछु होइन, त्यहीमा कोही कसरी हुन्छ ड्रइङबाट हुन्छ कि कसरी जस्तो जस्तो बरु बनाउँछु होइन, जसरी हुन्छ त्यसरी भयो भने बनाउँछु, अरूले राम्रो लाग्यो लाओस् नलागे नलाए, आफ्नो सुर चाहिँ नछोड्ने क्या त्यस्तो टाइपको। अनि गर्दै गएँ, अनि गर्दै गएपछि बिचमा आत्मबल चाहिँ एकदम बढ्यो क्या मेरो, तैँले सक्छस् भने जस्तो चाहिँ आफूलाई त्यस्तो भयो कि।
आफूले आफूलाई त्यहाँदेखि त्यो पुष्कर शाहले साइकलवाला थियो नि, त्यो खास के हो त्यो भन्दाखेरि?
उहाँले यस्तो पुष्कर शाह चाहिँ उहाँ साइकल चलाउनु को साइकलको र्याली थियो पोखरामा, अनि त्यो र्यालीमा म साइकल चलाउनु भएको थियो, अनि मलाई पनि जानु मन लाग्यो कि, म पनि अरू नै भएको थिएन,
त्यतिखेर हजुर फिट भइसक्नु भएको थियो कि कस्तो थियो? ए हो,
अरूभन्दा के कम जस्तो लाग्थ्यो, म पनि बरु बिस्तारै बिस्तारै चलाउँछु भनेर खास गएको थिएँ। अनि साथीहरू थियो त्यहाँ, साथीहरू यताउता गर्थेँ, अनि त्यसको दाइको काममा पुगेछ, अनि उसको दाइले यो भाइले गर्छ, युज गर्छ, केही सहयोग गर्नुपर्छ भन्ने टाइपको। अनि उहाँले चाहिँ पोखरामा पहिलोचोटि पुष्कर दाइको संसारलाई 5 खण्डको भन्ने बुक छ, त्यो बुक बेचेर मलाई चाहिँ सहयोग गर्नुभएको थियो कि।
ए हो,
त्यसपछि मैले उहाँले दिएको सहयोगले फेरि अर्को साइकल चाहिँ फेरि उस थपेको थिएँ कि।
ए भनेपछि त राम्रै सहयोग भएछ त, साइकलै अब सहयोग भएछ त।
राम्रो।
अहिले त दाइले आफ्नो स्टुडियोमा गइरहनु भएको छ है, कतिजना आर्टिस्ट हुनुहुन्छ अब?
गरिरहेको छु मैले। अनि 3जना आर्टिस्ट छ, अनि राम्रै छ।
है राम्रो छ है पोखरातिर नि। ल दाइ कुराहरू उस्तै हो होइन, मलाई चाहिँ दाइको बारेमा सबभन्दा बवाल लागेको त्यही कि उस्तै मान्छेहरूले उस्तै हुन्छ नि दाइ, हिम्मत हार्छ नि त होइन।
हिम्मत त हार्नुहुन्न सबभन्दा।
कति मान्छेहरू अब होइन नि, एउटा सानो जस्तै ट्रेजेडीले या हुन्छ नि अब मेन्टल्ली कुराहरूले पनि हामीले अब कतिजनाले हिम्मत हार्यो, यो नराम्रो कदमहरू लियो भन्ने हामीले सुनिन्छ नि त। अहिले हजुरले भन्नुभयो मलाई कस्तो अचम्म लाग्यो भन्नु नि, अब यो हातले होइन अब छोडेर के भएर यो हात चलाउँछु भन्ने त्यो एउटा मान्छेलाई त्यो एउटा इन्सपिरेसन, त्यो एउटा इनर्जी आउनु पनि ठुलो कुरा हो भन्ने जस्तो लाग्थ्यो। त्यही भएर जस हजुरलाई हेर्दाखेरि है सबै बस्दाखेरि मलाई छुट्टै टाइपको इनर्जी आउँछ है, त्यो इनर्जीहरू सबै बाँडा पनि भयो।
अब यस्तो मान्छे भएपछि अब तलमाथि त भइहाल्छ होइन। अब सबभन्दा ठुलो हिम्मत हाम्रो हुन्छ। अब सबै कुरा के हुन्छ भने कति कुराहरू अरू मेडिसिनले होइन कि आत्मबलले नै प्लस पोइन्ट गर्छ कि केही गर्नुपर्छ हुन्छ नि त, त्यो टाइपको चाहिँ हुन्छ कि। यो अरू त के भन्नु।
जस्तै यस्तो एउटा सानो कुरा है, यसो सुन्दाखेरि अब कतिलाई फेरि त्यो नराम्रो पनि लाग्ला। जस्तै हजुरले चाहिँ के भन्न मन लाग्छ नि दाइ, जस्तै कति यङ केटाहरू केटाकेटीहरू कतिहरू चाहिँ जस्तै मेरो साथीहरू नै मेरो फ्यामिली हो होइन, म साथीको लागि ज्यान दिन तयार छु भन्ने त्यस्तो कति आफ्नो फ्यामिलीको लागि ए फ्रेन्ड सर्कलहरूको लागि साथीहरूको लागि चाहिँ परिवारलाई नै बाल नदिएको हुन्छ नि त, त्यस्तोको लागि चाहिँ हजुरले के भन्नुहुन्छ नि त?
छन्।
किनकि हजुर त त्यो फेजमा पुगेर आउनु भयो नै।
म त के भन्छ भने साथीहरू भन्ने चिजहरू चाहिँ आफ्नो एकदम लिमिटेड बनाउनु पर्दो रहेछ। सबै साथीहरू भनेर उनीहरूको पछि पछि लाग्यो भने त त्यो मान्छेले केही पनि गर्दैन होला, खासमा गर्दैन। अनि साथी चाहिन्छ। अब एउटा हुन्छ नि त, अब लिमिटेड उसमा साथी बनाउनु के भन्छ भने यो पनि मेरो, ऊ पनि मेरो, उसलाई यसो गर्नुपर्छ, त्यो चाहिँ गर्नु राम्रो चाहिँ हो। हरेक कुरा सबैले चाहिँ सपोर्ट चाहिँ गर्दैन कि।
साथीहरूले
साथीहरू त कति हो गर्दै गर्दैन, सबैले आफ्नो जिम्मेवारी लिनुपर्छ, बोल्नुहुन्छ। एकछिन देखेर ओ के छ त्यहाँदेखि भनेर आउला, सबैले चाहिँ आउँदैन कि। एउटा आफ्नो साथीहरू जसले माया गर्छ त्यसलाई माया गर्नुपर्छ है। उनीहरूको पछि पछि लाग्ने यताउता साथीभाइ छ भनेर बढी टाइम भने चाहिँ समय चाहिँ खेर लानु बेकार हुन्छ।
एउटा हजुरको पर्सनल कुरा पनि सोधेँ है मैले, जस्तै त्यो सिचुएसनमा हजुर बिस्तारामा बस्दाखेरिको सिचुएसनमा हजुरको आमा बाबाहरू छेउमा बस्नुहुन्छ होला नि त हजुरको, त्यो बेलामा उहाँको आँखामा त हेर्नुहुन्छ नि त हजुरले, त्यो रियाक्सन कस्तो हुन्थ्यो नि, त्यो उहाँहरूको चाहिँ त्यो एउटा कस्तो हुन्थ्यो नि
होइन केही छैन। म त अब म परिवारको एक्लो छोरो अनि मेरो एउटा बहिनी, एक्लो छोरोको अब हामी मध्यम वर्गको मान्छेहरू अब आफ्नो छोराछोरीप्रति हुन्छ नि त। अब हामीले यति गरेर अब यिनीहरूले गर्ने भन्ने त्यो गर्ने बेलै म बिरामी भएँ। अनि उनीहरू पनि उनीहरूलाई नि आफ्नो मन उस भयो होला, खस्कियो होला नि त। उनीहरूले मुखबाट त भन्दैन, उनीहरू त त्यो स्याड अनुहार दिएर मलाई चाहिँ माया लाग्थ्यो यार, यत्रो माया लाग्यो।
है, त्यसले पनि उठायो होला कि हजुरलाई होइन?
धेरै। अब सबै कुरा पुग्यो भए त सायद म त्यो अब ट्याटु फिल्डमा फेरि पनि आउँथेन होला। अब केही कुरा अब हुन्छ नि त, हामी जस्तो मान्छेलाई अलिक मिल्दैन, नबुझ्ने मान्छे केही चाहिँ गर्नुपर्छ। अब छोरा भन्ने म मात्रै हो, केही चाहिँ गरेरै देखाउनुपर्छ भन्ने चाहिँ मनमा कता कता चाहिँ भइरहेको थियो क्या मलाई चाहिँ।
जस्तै मान्छे कति मान्छेहरूलाई चाहिँ कस्तो भन्छु भन्दाखेरि जस्तै नर्मल एउटा आर्ट नगर्ने मान्छेहरूलाई पनि जस्तै एउटा आर्टको महत्त्वको बारेमा या आफ्नो फ्यामिलीहरूलाई भन्नाले बालबच्चाहरूलाई चाहिँ आर्ट सिकाउनु भन्दाखेरि चाहिँ मैले के भन्छु भन्दाखेरि चाहिँ मान्छेले एउटा आर्टको नलेज या आर्ट चाहिँ गर्ने हुनुपर्छ जसले पनि, किनकि जस्तै मै पनि कहिलेकाहीँ आफूले आफूलाई डाउन फिल गर्दा या कुनै पनि जस्तै हुँदैन कहिलेकाहीँ हामीलाई वाक्क लाग्छ, विरक्त लाग्छ, सबैसँग झ्याउ लाग्छ नि त, त्यस्तो सिचुएसनमा पनि मैले एक्लै बसेर मजाले आर्ट गरेँ भने मैले कति कुराहरू भुल्छु क्या दाइ होइन।
होला बोलिन्छ
अनि त्यही भएर मैले कतिलाई भन्छु कि आर्ट गर होइन, कुनै पनि जस्तै आर्ट भने चित्रै मात्र होइन कि कुनै जस्तै गीत आर्टिस्ट लाइनमा चाहिँ जस्तै गीत गाऊ या बजाऊ या केही गर, त्यसले चाहिँ हाम्रो माइन्डलाई चाहिँ डाइभर्ट गर्न चाहिँ धेरै मद्दत गर्छ भन्छु मैले।
धेरै
अब हजुर चाहिँ त्यो सिचुएसनमा गुज्रिएको होइन, त्यो चाहिँ त्यो बेलामा हजुरलाई आर्ट गर्दाखेरि कस्तो कस्तो हुँदैन हजुरलाई आर्टले नै मलाई बचायो जस्तो फिल आउँछ कि के हुन्छ नि?
बचाएकै यो आर्टले त नि। कस्तो हुन्छ नि यो आर्टको फर्म कस्तो हुन्छ भने हामीले कुनै कुरा गर्दैछ भने हामी त्यसमै भुलिन्छ कि, जुन क्यारेक्टर हुन्छ नि त्यो क्यारेक्टरै आफै भुलाइन्छ कि। अब भनौँ न त्योमा डुबिन्छ कि, यसलाई यसरी उयो गर्ने, कसरी कसरी हुन्छ, स्मुथ बनाउनु, अरूको भन्दा राम्रो बनाउनुपर्छ भनेर आफूलाई गर्ने पीडा सबै बिर्सिन्छ कि। मलाई यस्तो भएको थियो भने थाहै हुन्न क्या त्यो कति कुराहरू।
त्यस्तो हुन्छ कि।
हजुरले मेनली जस्तै कुन मिडियममा गर्नुहुन्छ नि, पेन्सिलै चलाउनुहुन्छ कि?
मैले बढी पेन्सिलै चलाएको। म भनेको चाहिँ हाम्रो आर्ट फर्म भन्छ नि, म साइनबोर्ड आर्टिस्टबाट आएको मान्छे।
के भन्नु बुझेन?
हाम्रो फर्म चाहिँ कस्तो भने साइनबोर्ड आर्टिस्ट पहिला आर्टिस्ट हुन्थ्यो नि त, त्यो फर्मबाट आएको।
ए, साइन बोर्ड, ए ए
क्यालिग्राफी भन्छ है अहिले, त्यो टाइपको हुन्छ।
क्यालिग्राफी, क्यालिग्राफी।
अहिले त जस्तै यो साइनबोर्डको के भने पछि फ्लेक्स बोर्ड आयो नि त, डिजिटल उस मार्केट आयो, त्यसपछि त्यो काम हराउँदै गयो, विस्थापित हुँदै गएको हो क्या। अनि त्यसपछि के भयो भने म हाम्रो काम हराउँदै गयो, त्यो ट्याटु काम भर्खर सुरु हुँदै थियो कि नयाँ, अब यसमा नि ट्राई गरौँ न भएर त्यसरी छिरेको हो म। त्यो कामलाई त्यता ढाल्दै जाँदाखेरि अहिले चाहिँ हातले बनाएको होइन
ए भनेपछि त हजुर सुरुमा त्यो क्यालिग्राफीतिरबाट त्यताबाट आउनुभयो है?
अब म बढी युज हुन्थ्यो। अनि त्यसपछि अरू यो पोर्ट्रेट सोर्ट्रेट यताउता आफ्नै पाराले बनाइन्थ्यो।
ए
अब पहिला त अब स्कुल लेभलमा के हुन्थ्यो भने अब त्यो डाँफेको चित्र बनाऊ, अनि गाईको चित्र बनाऊ, कदेखि बिहासम्मको चित्र हिमाल बनाऊ, त्यो हुन्थ्यो क्या, त्यो बनाउनु पर्थ्यो।
हिमाल बनाऊ।
कति स्कुलहरूमा बनाउन गइयो त्यो यताउता हो।
ठिक छ दाइ, धन्यवाद दाइ, खतरा कुरा गरिदिनु भयो।
हुन्छ।